Hello guys, welcome to my new vlog. हजुरहरूलाई स्वागत छ मेरो च्यानलमा हैन। आज टक्क पानी परेको मौसमको भ्लग गराउँदैछु हैन। त्यही हो गाइस, हेरिदिनु होला के छ र मरिलानु के छ र गाइस। सो हेर्न सक्नुहुन्छ बबाल यो रोड भयो, माथिको यो भ्यू मस्तको छ, पानी परेको भ्यू हैन। सो मस्त
बनाउनु भ्लग त्यो
के रे
भ्लग हालिदियोस् कि
हालिदिइहाल्छु नि। सो हेर्न सक्नुहुन्छ यहाँ मूर्ति छ हैन, त्यसको मूर्ति थाहा भएन। सो यहाँदेखि चाहिँ मौलाकोट जाने बाटो भयो यो। अनि यहाँदेखि चाहिँ हामी दहको गेटदेखि गरेर जान्छौँ, सायद बजार जान्छौँ होला आज हामी होइन। सो हेर्न सक्नुहुन्छ भ्यू बब्बाल छ। सो ए
दवा त्यो लवाला त्यो बना दवामा त्यो छ नि लवाला त्यो हालेको हेर्नु क्या।
जाऊँ न त। सो गाइज आज चाहिँ हामी दह जाँदैछौँ होइन। टक्क दहको चाहिँ लभवाला के भन्छ त्यो गेट बनाएको छ र नयाँ, अस्ति भर्खरमा हालेको चाहिँ हामी चाहिँ अब टक्क यसो त्यहाँ गएर मस्तले हेर्छौँ। अनि त्यसपछि कस्तो बनाएको छ, अस्ति हालेदेखि चाहिँ गएको छैन, त्योभन्दा अगाडि चाहिँ गएको थियौँ, कति 2 महिना अगाडि होइन, 2 महिना अगाडि चाहिँ गएको थियौँ। 2 महिना कति हो हामी गएको त्यहाँ, 2 महिना जति होला, 2 महिना जति भयो त्यहाँ नगएको। अब चाहिँ हामी त्यही दहको गेट जान लाग्छौँ। त्यसो अब बाटो चाहिँ मस्तको छ, त्यही हो। ड्राइभर हाम्रो छँदैछ डन हिरो, राम्रोसँग चलाइस्, त्यही हो। नजगाइस् गाडी आउला बाहिरदेखि। सो गाइस हेर्न सक्नुहुन्छ फाइनल हामी बाह्रकुने दह आइपुग्यौँ होइन। यहाँदेखि मस्त बाह्रकुने दहको भ्यू हेर्न सक्नुहुन्छ। उता चाहिँ शौचालय मतलब टोइलेट छ होइन। यतातिर चाहिँ अफिस भयो, यो बाह्रकुने दहको अफिस होइन। यहाँदेखि चाहिँ आँपको रुखहरू छ, तर आँप चाहिँ यो साल आएको छैन, किन हो खै के कारणले आएको छैन।
ढुङ्गामा गएछ त नयाँ कि पेन्ट हान्ने
के रे?
ढुङ्गा पेन्ट हान्ने कि नयाँ
सो हेर्न सक्नुहुन्छ यहाँ चाहिँ भेडाको मूर्ति छ, मस्तको भेडाको मूर्ति हेर्न सक्नुहुन्छ। अस्ति चाहिँ हामीले हडताल गरेका थियौँ, अहिले चाहिँ नगर्ने है, किनकि त्यहाँ अब भेडा मूर्तिमा अब त्यही हो त्यो। सो फाइनली हामी चाहिँ लभवाला के भन्छ यो ढड्कनवाला गेटनिर आइपुग्यौँ। हेर्न सक्नुहुन्छ वाल भर्खर हालेको रहेछ होइन, अस्ति थिएन नि त। उता चाहिँ हल्का सानो नर्मल पशुहरू छ। यता चाहिँ मेन मन्दिर भयो, तल हेर्न सक्नुहुन्छ। बर्खामा चाहिँ पुरै टन्नै भएर छ, अस्ति आउँदाखेरि त्यो पानी नै थिएन, अहिले चाहिँ जेस ठिकै भएको छ, कमल फुल पनि फुलिसक्यो। बाह्रकुनेको के लेखेको छ यहाँ, बराबाजेले रक्षा गरून्, बराबाजेले रक्षा गरून् लेख्ने ठाउँमा I love के रे,
बालो
ए I love Barahkune मतलब त्यही लेख्नु पर्ने, तर लेख्ने मान्छेले अलिकति होस् देउताको ठाउँमा अब देउताको बारेमा सोचेर लेखे होला, त्यही पनि केही छैन। त्यही हो। सो हामी चाहिँ फाइनली अब बजारतिर जान आँटेको, हल्का पानी परेको छ, त्यही हो। अब यहाँदेखि हामी निस्किसक्यौँ दहको गेटदेखि, उता चाहिँ त्यो लभमा चाहिँ यसो बस्ने भनेको अब त्यही हो, हल्का टाइम पनि भएको छ 12। सो हामी चाहिँ बाह्रकुने दह घुमेर पनि आइसक्यौँ होइन। टक्क अब हामी चाहिँ बजार जाँदैछौँ। अनि स्कुटीमा पनि हल्का तेल छैन, एकछिन तेल तल बराहा पेट्रोल पम्पमा गएर तेल हाल्ने हो, त्यहाँदेखि तेल हालेर हामी त्यहाँदेखि टक्क बजार जान्छौँ होइन। बजार गएर त्यही हो। सो हेर्न सक्नुहुन्छ पानी परे बेला मौसम, पानी परेपछि मौसमको जस हुलिया नै चेन्ज हुन्छ। सो बब्बाल छ भ्यूहरू, गाउँको भ्यू यस्तै हो। र हो त्यो बजारको भ्यू हेर्न सक्नुहुन्छ, मस्तको छैन।
देखाइदिनु न तल बजार
हामी चाहिँ अब यता गाउँतिर हल्का बजार साइड, बजारको हल्का माथि साइडतिर बस्छौँ, त्यही हो गाउँतिर भनौँ, हल्का गाउँतिर बस्छौँ। जस बजार जानको लागि त्यो यतादेखि जानुपर्छ, एउटा रोड यतादेखि जान्छ बाह्रकुने दहदेखि, एउटा रोड चाहिँ उता बारीदेखि जान्छ। हामी चाहिँ यतादेखि पेट्रोल नभएर हल्का कम भएर पेट्रोल हाल्नको लागि यतादेखि आउँदैछौँ। त्यो बब्बाल पेट्रोल पम्पमा आइपुग्यौँ। अब यहाँदेखि चाहिँ यतातिर यो हापुर रमणा बिजोरे बुर्तेतिरको भाइरल रोड जाने बाटो हो। यहाँदेखि चाहिँ बजार जान्छ होइन, यो बाटो मस्तको छ। त्यही हो, हामी चाहिँ बराहा पेट्रोल पम्पमा आइपुग्यौँ। अब यहाँदेखि हामी पेट्रोल हाल्छौँ, पेट्रोल हालेर यहाँदेखि बजारको लागि निस्किनु पर्ने हुन्छ। के छ र यस्तै हो, पेट्रोल हाल्छौँ, त्यसपछि पेट्रोल हालेपछि त्यसपछि कन्टिन्यू हुन्छ भिडियो। पेट्रोल नहाल्दासम्म चाहिँ छैन क्या पेट्रोल छ अलिक उता साइडमा जाने, ए लेफ्ट साइडमा। सो हामीले चाहिँ तेल हालिसक्यौँ 200 रुपियाँको। अब धेरै छैन तेल, अलिक धेरै हाल्ने हुन्थ्यो, पैसा छैन, त्यही भएर 200 रुपियाँको तेल हालिसक्यौँ। अब यहाँदेखि हामी तेल हालेर बजारको लागि निस्किनु पर्ने हुन्छ। रोल्पाको चल्ने गाडीले तर तुफान हाँक्छ है यिनीहरूले, हेर्नै दिन्न है यस्तो। सो अब चाहिँ हामी त्यही बजारतिर जान्छौँ, बजारतिरको भिडियो मस्तले बनाउँछु। अनि त्यसपछि होइन त्यत्रो हाँकेको यता त्यसले यार
अहिलेसम्म बजारतिरको बनाएको
बजारतिरको बनाएको थियो एक बेर, भाइरल रोड आउनुभन्दा अगाडि ठ्याक्कै बजारतिरको सिन देखाइरहेको थिएँ। सो हामी चाहिँ बस पार्कको पुलचोक आइपुग्यौँ। पुलचोक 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 भोरेको बस पार्कको पुलचोक।
ए यो पुल चाहिँ गाइस हेर्न सक्नुहुन्छ, मस्तको छ, कस्तो नअट्केको यो सिसा हेर्न सक्नुहुन्छ पुल मस्तको। त्यहाँदेखि चाहिँ हाम्रो रोड रोजिना फोटो स्टुडियोमा हल्का काम छ, अनि त्यहाँ रोजिना फोटो स्टुडियोमा हल्का हाम्रो काम भ्याएर त्यहाँदेखि चाहिँ फेरि यसको काम तल उहाँ भरतपुर छ, अनि भरतपुर यसो काम भ्याउँछौँ। अनि त्यसपछि त्यहाँ काम भ्याएर हामी त्यहाँदेखि फेरि उता उहाँ के अरे निमाल रोड होइन, निमाल रोड जान्छौँ। अनि त्यसपछि त्यहाँको चाहिँ काम सकेपछि त्यहाँदेखि के हुन्छ प्लान थाहा छैन, अनि घर आउँछौँ कि सायद अरू काम हुन्छ त्यो उतै भेटौँला। सो अहिले चाहिँ हामी रोजिना फोटो स्टुडियोमा आइपुग्यौँ। अब यहाँ मेरो एकछिन काम छ, यो काम सकेर हामी यहाँदेखि निस्किनु पर्ने हुन्छ। सो अहिले चाहिँ बाई। सो हामी चाहिँ रोजिना फोटो स्टुडियोमा गएको, अनि त्यहाँ चाहिँ आज नहुने भयो, आज चाहिँ काम नबन्ने भयो, अलि नेट स्लो जस्तै भएर। अनि ठ्याक्कै अघि पानी परेको थियो नि त, त्यही भएर त्यो लाइन पनि गएको थियो, अनि त्यही भएर नेट स्लो हुन भएको छ अरे अब भन्दै थियो। अनि भोलि चाहिँ शनिबार भइसक्यो, पर्सि आउनु आइतबार भन्नु हुनुहुन्थ्यो, ठिकै छ आइतबार आउँछौँ नि त। अनि आइतबार आएर काम भ्याउँछु। अनि त्यसपछि त्यही हो। सो अहिले चाहिँ हामी भरतपुरको लागि लाग्यौँ, भरतपुर उसको काम छ, अनि भरतपुरको काम भ्याएर अनि त्यहाँदेखि हामी चाहिँ त्यही हो निमाल रोड जान्छौँ। निमाल रोडदेखि निस्केर अनि हामी हिँड्नुपर्ने हुन्छ। ल सो उतै गएर भेटौँला भाइ। सो हेर्न सक्नुहुन्छ अहिले चाहिँ हामी के अरे घोरैको न्यु रोडमा आइपुग्यौँ। मस्त हेर्न सक्नुहुन्छ न्यु रोड होइन, हामी चाहिँ न्यु रोडमा लम्किँदैछौँ। न्यु रोडको भ्यू पनि देखाइदिनु परेन, पाएँ भन्नेमा धेरै नम्बर चाहिँ अगाडि जग्गा लाग्छ अटोमा। फेरि आज नयाँ फिल्म लागेको छ मोहना टावरमा, त्यही भएर मस्तले बाइकहरूको भिड छ। सो अहिले चाहिँ हामी घोरै तुलसीपुरको मेन रोडमा आइपुग्यौँ। घोरै तुलसीपुर लमै घोरै तुलसीपुर लमैको मेन रोड होइन यो टक्क, यो चाहिँ तलको तुलसीपुर चोक भन्छ यसलाई। अनि यहाँदेखि चाहिँ उता तुलसीपुर जाने रोड भयो, उता चाहिँ लमै जाने रोड भयो। यस्तैलाई पनि जगाउने फेरि ल्याङ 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 गर्छ नि, त्यो जुन तल जाऊँ कि माथि जाऊँ भन्छ नि, यस्तै यस्तै हो फेरि ठोक्किने के, तल जाऊँ कि माथि जाऊँ भन्ने नि त्यो डर हुन्छ कि ठोक्किने यार यस्तोमा। बुटोल जस्तै। तर पानी परेर क्या भ्यू मस्तको छैन, गोप्रो या आइफोन हुनुपर्ने क्या, यस्तो खतरा झिक्थ्यो। केही छैन, गोप्रो आइफोन भए जस्तै हो यो मेरो फोन पनि। सो अहिले चाहिँ हामी फाइनली बिपी चोक आइपुग्यौँ। अब बिपी चोकदेखि हामी राइट लाग्नुपर्ने हुन्छ, किनकि भरतपुरको लागि राइट जानुपर्ने हुन्छ। सो यहाँदेखि चाहिँ हामी तल यो रोड जान्छौँ तल, अनि यहाँदेखि चाहिँ भरतपुर पुग्छौँ हामी। अनि भरतपुर पुगेर उतै भरतपुर हाम्रो। सो हेर्न सक्नुहुन्छ हामी चाहिँ पानी पर्नुको कारणले हामी चाहिँ रोक्नुपर्ने भयो। हामी चाहिँ भरतपुर आइसकेका छौँ। त्यही हो, पानी पर्नुको कारणले हामी यहाँ रोक्नु परेको छौँ। पानीमा भिजेर आइ, यो पनि भित्री गयो, म पनि भिजेको छु। मात्र पानी परेको छैन, यहाँनिर पानी परेर कस्तो ल्याङ हान्यो। सो अहिले चाहिँ हामी चाहिँ भरतपुर हाम्रो काम सकिसक्यौँ। अनि त्यहाँनिर काम भ्याएर हामी चाहिँ अब ट्राफिक एकछिन त्यहाँ हल्का ट्राफिक साथीले बोलाएको छ, अनि एकछिन साथीले भेट्न जाँदैछौँ। अनि त्यसपछि त्यहाँ हामी ट्राफिकमा साथीले भेटेर त्यहाँदेखि हामी चाहिँ अब घरको लागि निस्किनु पर्ने हुन्छ, किनकि 4:30 भइसकेको छ। घर जाँदा के गर्दा यता नास्ता खाँदा 5-6 बजीतिर पुगिन्छ लास्ट चाहिँ घर। सो उतै माथि गएर भेटौँला गाइज। सो अहिले चाहिँ हामी ट्राफिक गरेर आइसक्यौँ। अनि उता ट्राफिकलाई साथीले एकछिन भेट्यौँ, अनि त्यहाँदेखि भेटेर ट्राफिकदेखि उता साथी चाहिँ उता काम छ भनेर अलिक छिटो गयो, क्यामेरा निकाल्न पनि दिएन, कहिले क्यामेरा तेर्सर जानुपर्ने रहेछ। अनि त्यही हो, त्यो चाहिँ त्यहाँदेखि गइसक्यो। अब हामी यहाँदेखि चाहिँ उता माथि के अरे सहिद गेटनिर हल्का काम छ, अनि त्यो सहिद गेटनिर काम भयो। अब त्यहाँदेखि चाहिँ हामी नास्ता खान्छौँ, अनि त्यहाँदेखि हामी चाहिँ निस्किनु पर्ने हुन्छ। अहिले चाहिँ हामी बिबी चोक, सो हेर्न सक्नुहुन्छ बिबी चोकनिर आइपुग्यौँ। त्यो त के काम छैन ल फाइनली त्यसो काम छैन र हामी पनि काम भ्याइन्छ। लास्ट यहीँनिर अगाडि काम छ, त्यो काम भ्याएपछि अनि त्यहाँदेखि चाहिँ घरको लागि लाग्नुपर्ने हुन्छ। सो अहिले चाहिँ बाई। सो अहिले चाहिँ म घोरेको सहिद गेटनिर आइपुगेँ। अनि यहाँ चाहिँ अब एकछिन काम छ, अनि काम सकेर यहाँदेखि हामी चाहिँ एकछिन निस्किनु पर्ने हुन्छ। त्यही हो। सो आज यति नै भिडियो हुन्छ ल फाइनल। सो फाइनल हामी चाहिँ आज बजार लगभग बजार पुरै एरिया घुमिसक्यौँ। अनि अब चाहिँ हामी घरको लागि जान लागेको। त्यही सो मेरो भिडियो चाहिँ लास्ट फाइनल यहीँ हुन्छ होला होइन। आज चाहिँ हामी अब त्यो नास्ता खाएको खाएको यताउता खाएको के हाल्नु र, त्यही भएर अब हामी चाहिँ त्यो हिँडेको मात्रै भिडियो बनायौँ। अनि कामसाम यताउता पनि लगभग आज त्यो मेरो अघि रोजिना फोटो स्टुडियो मात्रै बनेन, लगभग अरू काम चाहिँ सबै भयो। त्यही हो, thanks for watching. लास्टसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धन्यवाद होइन। त्यही हो, यदि कोही लास्टसम्म यति हेरिदिनु भएको छ भने कमेन्ट हानिदिनु होला। त्यही हो, कोही नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। So finally guys, bye.